नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्युज 24 टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैलु। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गठबन्धन भत्काएर नयाँ बनाउनु भएको छ। अहिले धेरै विज्ञ विश्लेषकहरूले प्रधानमन्त्रीले यस्तो किन गरे भनेर कारण खोजिरहेका छन्। यो देशका विद्वान बुद्धिजीवी महानुभावहरू नभेटिने कुरा खोजेर समय नष्ट नगर्नुहोस्, किनभने यो तमासाको कुनै सुखद कारण छैन। न्युज पोर्टल सेतोपाटीले माघ 13मा प्रधानमन्त्रीलाई सोधेको थियो, गठबन्धनको काँध फेर्न लाग्नु भएको हो? जवाफमा उहाँले भन्नुभएको थियो, काँध फेर्ने कुरा बिल्कुल गलत हो, आधारहीन कुरा नै हो। यसबाट के प्रश्न हुन्छ भने प्रधानमन्त्री प्रचण्ड स्वयंलाई पनि माघ 13 सम्म मैले गठबन्धन फेर्ने निर्णय गर्नुपर्छ भन्ने थाहा थिएन। प्रधानमन्त्री प्रचण्डकै भाषामा भन्नुपर्दा एक महिना अघिसम्म प्रतिक्रियावादी काङ्ग्रेसलाई लात हानेर निकाल्नुपर्छ भन्ने सूचना उहाँलाई दिइएको थिएन। तर फागुन 20मा उहाँले यस्तो निर्णय लिनुभयो। प्रधानमन्त्रीले हिजो एक कार्यक्रमका बीच भन्नुभएछ, म नमरेसम्म यो देशमा उथलपुथल भइरहन्छन्। यो कुरा त उहाँले ठिकै भन्नुभएको हो, तर अलिकति वाक्य चाहिँ अपुरो भयो। उहाँले वाक्यलाई पूर्णता दिँदै भन्नु पर्थ्यो, म नमरेसम्म यो देशले सुख पनि पाउँदैन, किनभने मबाट सम्पादन भएका कुनै पनि कामले नेपाली खुसी भएको एउटा पनि उदाहरण छैन। अनौठो के छ भने प्रचण्डले म नमरेसम्म देशमा उथलपुथल भइरहन्छ भन्दा उनका कार्यकर्ताहरू ताली बजाएर उत्सव मनाइरहेका छन्। म यो देशलाई बर्बाद पार्छु भनेर कुनै दिन कुनै नेताले भाषण गर्दा पनि ताली बजाउने लम्पट कार्यकर्ताहरू पनि यही देशमा छन्। दर्शकबिन, यस्ता कार्यकर्ता भएसम्म न राजनीति ठिक ठाउँमा आउँछ, न यो देशले सजिलो गरी सास फेर्न पाउँछ। 79 पुस 10मा एमालेको समर्थनमा प्रचण्ड प्रधानमन्त्री बन्नुभयो। एमालेको साथले नागरिकता विधेयक पारित गरेर नयाँ नेपालीका सन्तानलाई सजिलै वंशजको नागरिकता दिन नपाइने देखेर प्रचण्डले एमालेलाई लात हानेर काङ्ग्रेसलाई भित्र्याउनु भयो। अहिले अकारण काङ्ग्रेसलाई हटाएर एमालेलाई भित्र्याउनु भएको छ। उहाँको विगत सम्झिने हो भने नेपालमा विदेशीका लागि कम्फर्टेबल सरकार चलाउने भन्ने थियो। एक भारतीय विज्ञले पनि भनेका छन्, भारतको हित अनुसार काम गर्ने प्रचण्ड भारतका उत्तम घोडा हुन्। घोडाले चना नेपालको खाने काम अर्कैका लागि गरिरहेको जस्तो त अहिले प्रष्टै देखियो। प्रधानमन्त्री प्रचण्ड स्वयंलाई एक महिना अघिसम्म गठबन्धन फेरेर एमालेलाई पनि सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी विधेयकमा सहमत गराउनुपर्छ भन्ने उहाँ स्वयंलाई थाहा थिएन। अहिले एमाले प्रचण्डलाई जुन शर्त स्वीकार गरेर साथ दिएको छ, त्यो साथले नेपालमा न्याय पर्खेर बसेका हजारौं पीडितहरूको आशामा बुट बजारेको छ। दोहोरो भिडन्तमा मारिएका बाहेक घटनामा जसले ज्यान गुमाए उनीहरूको मुद्दा अदालतमा चल्नुपर्छ भन्ने शर्त राखेर हलो अड्काइरहेको एमाले अब शर्त बदलेको छ। अब एमालेको भनाइ छ, नियतवश गराइएका घटनामा मात्रै मुद्दा लाग्नेछ। नियतवश नै मैले मान्छे मारेको हुँ भनिदिने चाहिँ अब कसले त? यो देशका समस्त द्वन्द्व पीडित जनताले थाहा पाउनु पर्ने कुरा के हो भने तपाईँहरूको आशालाई एमाले पनि सत्तासँग साटेको छ। प्रधानमन्त्री प्रचण्डको गठबन्धन भत्काउने नयाँ बनाउने खेल हेरेर कतिपयलाई रमाइलो लागिरहेको होला। विशेष गरी काङ्ग्रेस मन नपराउनेहरूका लागि त यो खुसीकै कुरा होला। रासोपालाई सत्तामा देख्न चाहनेहरूका लागि अझै यो दीपावली जस्तो कुरा बन्ला। तर 3 करोड नेपाली जनताका लागि यो एक तमासा बाहेक केही होइन। हाम्रो पुस्ता यी 4-5 जना बोझिला नेताहरूको तमासा हेर्दा हेर्दै समाप्त हुन लागिसक्यो। हो, यो कुनै रमाइलो नरमाइलो, आश लाग्दो निराश लाग्दो केही घटना होइन। यो एक तमासा हो, केवल तमासा मात्रै। तमासा यसरी पनि गर्नु पर्ला भन्ने हेक्का एक महिना अघिसम्म प्रधानमन्त्री प्रचण्डलाई नै थाहा थिएन। अहिलेको प्रसङ्गमा डाक्टर बाबुराम भट्टराईको ट्विटको अंश निकै अर्थपूर्ण छ। डाक्टर भट्टराईले लेखेका छन्, प्रचण्डले केही निरीह सांसदको पोको बोकेर एउटासँग गठबन्धन गर्दा संविधान र लोकतन्त्रका लागि भने, केही महिनापछि अर्कोसँग घाँटी जोड्दा वामपन्थी कम्युनिस्ट एकताका निम्ति भने, यस्तो नाङ्गो अवसरवादलाई जनयुद्धको गौरवशाली विरासतसँग जोडेर उल्टै ठुलो उथलपुथल भन्ने, बिचरा सोझा कार्यकर्ता किङ कर्तव्य विमूढ बनेर मन लागि नलागी ताली ठोक्ने। डाक्टर भट्टराईलाई पनि एक सुझाव छ हाम्रो, प्रचण्डसँग सबैभन्दा बढी सङ्गत तपाईँले गर्नुभयो, उहाँ सुध्रिनुहुन्न भन्ने तपाईँलाई पनि थाहा थियो, तर तपाईँले आफ्नो निर्वाचन क्षेत्र छाडेर चुनाव नै जिताइदिनु भयो। यस्तो काम गरे भनेर अहिले तपाईँले जनतासँग माफी माग्नुपर्ने थियो। यसरी आलोचना मात्रै गरेर पुग्ला त? अहिले फेरि भारतीय मिडियातिर चिनिया प्रभावले प्रधानमन्त्री दाहालले समीकरण फेरेको भनेर बेतुकको होहल्ला मचाइएको छ।
चीनले चाहँदा नेपालमा आफ्नो टिकटक त खोल्न सक्दैन भने समीकरण बदल्ने ल्याकत राख्छ होला त? शङ्काको सुई त उल्टो भारततिरै सोझिन्छ दर्शकबिन, किनभने हालसम्म हेर्दा भारतले नेपालको संस्थापनभन्दा पनि विद्रोही, अस्थिरतावादी र विग्रहवादीहरूलाई बढी साथ दिँदै आएको छ। गएको शुक्रबार भारतीय राजदूत बालुवाटार नै पुगेर प्रचण्डसँग भेटेका थिए। भारतीय दूतले गठबन्धन फेर्ने बेला भयो भनेर फर्किए कि प्रचण्डले गठबन्धन बदल्छु भन्ने सुनाए त्यो उनीहरूले नै जानुन्, तर गठबन्धन फेरिने बेला भारतीय दूत प्रधानमन्त्री निवास चाहिँ पुगेका थिए। अब अलिकति रासोपाबारे बोलिएन भने यो पार्टीमाथि अन्याय नै हुन जाला। 14 अक्टोबर 2023मा सभापति रवि लामिछानेले ट्विटरमा लेखेका थिए, काङ्ग्रेस एमाले माओवादी भएका जति सबै मिल्नुहोस्, हामी 84 अगाडि कोहीसँग मिल्दैनौँ, तपाईँहरू सबै मिलेर रासोपा विरुद्धको गठबन्धन बनाए हुन्छ। उद्देश्य एउटै, कार्यशैली एउटै, चरित्र एउटै, गन्तव्य एउटै भएपछि सटर चाहिँ किन बेग्ला बेग्लै हो? सभापति लामिछानेले विगतमा जे सङ्कल्प गरेका थिए उनी आफैले आफ्नो सङ्कल्पलाई लात हानेका छन्। यदि प्रचण्ड अब सुध्रिन्छन्, राम्रो काम गर्छन् भन्ने सोचेर तपाईँहरू सरकारमा जानुभएको हो भने बुझ्नुपर्छ, यो रासोपा भन्ने पनि प्रचण्ड जस्तै कहिले सुध्रिनेवाला छैन। सुधार, आशा, सुशासनका सपना पुरा गर्छु भन्ने अनि प्रचण्डको पछि लाग्ने भन्ने कुरा आफैमा विरोधाभास भएन र? माननीयज्यूहरू, पूजा गर्ने नर्कका राजाको अनि प्रकट हुने इन्द्र, यस्तो कतै हुन्छ? रासोपाका लागि यो अन्तिम अवसर हो। यो परीक्षामा पास भए भइहाल्यो, भएन भने 3 वर्षपछि 84 साल आउँछ, त्यसपछि 85 साल आउँछ, तर रासोपा फर्केर आउँदैन। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले सत्ता गठबन्धनमा फेरबदल गरेको प्रसङ्गसहितको विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ। सत्ता गठबन्धन फेरिएसँगै साथै प्रदेशको नेतृत्वमा सङ्कट पैदा भएको विषय पनि समावेश गर्नेछौँ र यी समग्र विषयमा संवाद पनि हुनेछ। त्यस्तै देशमा यति बेला सत्ता गठबन्धन फेरबदल गरेर फेरि पनि राजनीतिक अस्थिरता मचाउने खेल चलिरहँदा न्यायका लागि काठमाडौँ आएका मिटर ब्याज पीडितहरूको भने यति बेला बिजोग भएको छ। पीडितहरूको मुद्दामा कसैले पनि चासो देखाएको अवस्था छैन। पीडितहरूको गुनासोसहितको रिपोर्ट आजको कार्यक्रममा हामी देखाउनेछौँ र यसबारे थप कुराकानी पनि गर्नेछौँ। त्यस्तै अस्ट्रेलिया र बेलायत पठाउने भन्दै लाखौँ असुलीको ठगी धन्दा चलाउने एक कन्सल्टेन्सीको ठगीबारेको रिपोर्ट र साउदीको जेलमा परेका छोराको उद्धारका लागि एक आमाले गरेको बिलौना सहितको रिपोर्ट पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्यामा पर्नुभएको छ, कुनै पनि गुनासाहरू छन् भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98 015 7 24 24 तपाईँका लागि खुला गरिसकेका छौँ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेललाई जनकपुर धाममा 151 किलोको मालाले स्वागत गरिएको छ। यस प्रकारको कार्यलाई सम्मान होइन चाकडी भन्नु उपयुक्त हुन्छ? हुन्छ भन्नेले तालीमा र हुँदैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 85% तालीमा र 15%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् यस प्रकारको कार्यलाई सम्मान होइन चाकडी भन्नु उपयुक्त हुन्छ भन्नेमा बढी मत परेको छ। तालीमा धेरैभन्दा धेरै दर्शकले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न स्क्रिनमा हेर्नुहोला। प्रधानमन्त्री प्रचण्डको निर्णयले एकाएक राजपाट गुमाएको काङ्ग्रेसले प्रतिशोधकै लागि भए पनि रासोपा वा एमालेमा प्रधानमन्त्रीको प्रस्ताव गर्न सक्ला? सक्छ भन्नेले तालीमा र सक्दैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। अब आजको पहिलो विषय, अस्थिरता, अराजकता र विध्वंसलाई नै आफ्नो राजनीतिक सफलताको कुड्गिलोको रूपमा प्रयोग गर्दै आएका नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बिना कारण, बिना उद्देश्य, फाइदाको कुनै ग्यारेन्टी बिना सत्ता साझेदारहरू परिवर्तन गरेपछि यो घटनाबाट देशले बेहोर्नुपर्ने सम्भावित क्षतिहरू के के हुनेवाला छन् भन्ने लेखाजोखा हुन थालेको छ। संविधानमा व्यवस्था भएको सरकार गठनको अन्तिम विकल्पको धारा 168(5) प्रयोग गरेर कोशीमा 5 महिना अघि केदार कार्की मुख्यमन्त्री बनेका थिए। कार्कीको समेत सरकार ढल्यो भने यो प्रदेशमा मध्यावधि निर्वाचन गर्नुपर्ने हुन्छ। कदाचित यस्तो भयो भने निर्वाचनमा हुने खर्च प्रधानमन्त्री प्रचण्डकै कारण भयो भन्न कर लाग्छ।
ध्वंस गर्ने, सिद्ध्याउने, राष्ट्रको ढुकुटी फजुलमा रित्याउने जस्ता कलङ्कले त सम्माननीय प्रधानमन्त्रीलाई घेरेकै छ। यसपटक पनि उहाँको यो कर्मले धेरैवटा प्रदेश पुनः अस्थिर बन्दैछन्। यसै पनि उहाँको 14 महिने उराट लाग्दो शासनबाट आजित भएका जनता अहिले फेरि अस्थिरताका कारण थप निराश बनेका छन्। प्रधानमन्त्री दाहालले देशको आवश्यकता, बाध्यता र सुशासनका लागि यो कदम चाल्नु भएको भन्ने आवाज अपवाद बाहेक सुनिएको छैन। प्रधानमन्त्री दाहालको गठबन्धन फेर्ने यो फजुलको कार्यले कता कता कस्तो कस्तो प्रभाव पर्ला त, यो विशेष रिपोर्ट हेर्नुहोस्।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अकारण गठबन्धन फेरेर राजनीतिलाई अस्थिरतामा प्रवेश गराएपछि यसको प्रभाव प्रदेशतर्फ पनि पर्ने प्रष्ट संकेत देखा परिसकेको छ। सातमध्ये कोशीको राजनीति त मध्यावधितर्फ धकेलिने सम्भावना छ। गएको असोजमा नेपाली कंग्रेसका केदार कार्कीले संविधानको धारा 168(5) बमोजिम सरकार गठन गरेका थिए। यो धारा बमोजिम बनेको सरकारले पनि काम गर्न नसकेमा नयाँ सरकार गठन गर्ने अर्को कुनै विकल्प छैन। यस्तो अवस्थामा मध्यावधि निर्वाचनमा जानै पर्ने बाध्यकारी अवस्था सिर्जना हुन्छ। 79को निर्वाचनमा निर्वाचन आयोगले प्रति मतदाता 360 रुपियाँ खर्च गरेको थियो। कोशीमा रहेका 33,96,865 मतदातालाई पुनः मतपेटिकासम्म पुर्याउनु पर्ने अवस्था उत्पन्न भयो भने मतपेटिकाको संख्या घटेका आधारमा खर्च पनि आधा नै हुन्छ भनी मान्ने हो भने पनि 61 करोड रुपियाँ खर्चेर प्रदेशको निर्वाचन गर्नै पर्ने हुन्छ। मध्यावधिमा हुने 61 करोड नष्ट गरेको कलङ्क पनि प्रधानमन्त्रीले नै बोक्नु पर्नेछ। कोशीमा अपमानपूर्वक एमालेका मुख्यमन्त्रीले पद छाडेका थिए। त्यो अपमानको बदला लिने मुडमा एमाले प्रस्तुत भइसकेको छ। प्रधानमन्त्री दाहालले केन्द्रमा गरेको उपद्रवको प्रभाव प्रदेशमा झन बढी पर्ने देखिँदैछ। उता कर्णालीमा कंग्रेसका 3 मन्त्रीले मंगलबार राजीनामा दिइसकेका छन्। यो प्रदेशमा माओवादीका राजकुमार शर्मा मुख्यमन्त्री छन्। सुदूरपश्चिममा कंग्रेसका मुख्यमन्त्री कमलबहादुर शाहले माओवादीका 2 मन्त्री र 1 राज्य मन्त्रीलाई बर्खास्त गरेका छन्। मधेसमा कंग्रेसका भौतिक पूर्वाधार मन्त्रीले मंगलबार बिहानै क्वार्टर छाडेको बुझिएको छ। प्रचण्डको अस्थिरताले कंग्रेस स्तब्ध, कंग्रेसका अधिकांश मन्त्री विवादित हुँदै बिदा। प्रधानमन्त्री दाहालले सबै मन्त्रीहरूलाई पदमुक्त गर्दै सोमबार 3 नयाँ मन्त्रीलाई शपथ खुवाएपछि निवर्तमान कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले सोमबार नै सामाजिक सञ्जालमा आदर्श झल्किने गरी एक स्ट्याटस पोस्ट गरे। उनले ट्विटरमा लेखेका छन्, मन्त्री पदबाट मुक्त भएपछि मन्त्री निवास तुरुन्त छाड्नुपर्छ भन्ने मान्यता राख्छु। त्यसैले आजै 4:30 बजे मन्त्री निवासबाट पुरानै डेरामा फर्केको छु। पद खुस्किने बित्तिकै क्वार्टर छाडे भनेर गुरुङले आदर्श र नैतिकता प्रदर्शन गर्न त खोजे, तर उनको कार्यकालमा उनीबाट सम्पादित कार्यहरू बहुविवादित र बिर्सन लायक छन्। अराजकता दण्डहीनतालाई न्यायमन्त्रीका रूपमा गुरुङले सधैँ काँध थापेर हिँडेका थिए। प्रधानमन्त्री दाहालले कंग्रेसलाई सहयात्री दलबाट एकाएक निकालेर एमालेसँग मिलेमतो गर्नु पछाडि औचित्य पुष्टि हुने कारणहरू फेला परेका छैनन्। यता कंग्रेसका नेताहरूले पनि यसबारे खुलेर बोलिसकेका पनि छैनन्। सभापति शेरबहादुर देउवाले प्रचण्डबाट धोका भएको निष्कर्ष निकालेको विषय सञ्चार माध्यमहरूतिर सार्वजनिक भए पनि कंग्रेसका नेताहरू मौन देखिएका छन्। कंग्रेसले वर्तमान सरकारलाई दिएको समर्थन औपचारिक रूपमा फिर्ता लिइसकेको छ।
हामीले पुष्पकमल दाहाल प्रचण्डलाई जुन समर्थन गरेका थियौँ, विश्वासको मत दिएका थियौँ, आजबाट यो बैठकबाट हामीले गरेको समर्थन फिर्ता लिएका छौँ।
प्रचण्ड ओलीलाई राष्ट्रिय स्वाधीनताप्रतिको आफ्नै निष्ठामा शङ्का, सहमतिमै देखियो अनौठो बुँदा। नयाँ राजनीतिक गठबन्धनका 4 नेताले 8 बुँदे सहमति सार्वजनिक गरे। सहमतिको बुँदा नम्बर 8 मा भनिएको छ, हामी राष्ट्रिय स्वाधीनता, सार्वभौम सत्ता र भौगोलिक अखण्डता सुदृढ गर्न सहमत भएका छौँ। यो बुँदामा प्रयोग भएको वाक्यले नेताहरूले आफूहरू देशको सार्वभौम सत्ता, राष्ट्रिय स्वाधीनता र भौगोलिक अखण्डताप्रति आफ्नै निष्ठामा शङ्का गरेको जस्तो देखिन्छ। किनभने देशको सार्वभौम सत्ताप्रति सहमत हुने कुरा उल्लेख गरिरहनुपर्ने विषय होइन। सार्वभौम सत्ताप्रति नै नेताहरू इमान्दार छैनन् भन्ने जनभावना बुझेर हुन सक्छ। चार दलले लिखित रूपमै अहिले हामी सार्वभौम सत्ता, स्वाधीनता, भौगोलिक अखण्डता सुदृढ गर्न सहमत छौँ भनेका छन्। अर्थात् बोलेकै भरमा जनताले नपत्याउने अवस्था आएका कारण अब नेताहरूले लिखित रूपमै आफूहरू देशप्रति वफादार छौँ भन्न थालेका छन्।
दर्शकहरू, वर्तमान राजनैतिक परिवेशका सम्बन्धमा थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ राजनैतिक विश्लेषक मुमाराम खनाललाई। खनाल सर, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा।
धन्यवाद।
अब प्रधानमन्त्री प्रचण्डले गठबन्धन मात्र होइन, आफू बाहेक सबै मन्त्री पनि फेर्नुभयो। यो कामले 3 करोड नेपाली जनतालाई, यो देशलाई र देशको भविष्यलाई भएका फाइदाहरू के के हुन् तपाईँको विचारमा?
अब यसबाट फाइदा भन्नुभयो भने त यो चाहिँ मलाई चाहिँ के लाग्छ भन्नुहुन्छ भने कतिपय कुराहरू फाइदा फाइदा भन्दा पनि त्यो नेगेटिभ फाइदा हुन्छ। यस्तो अस्थिरताले त कसलाई फाइदा भयो होला र फाइदाभन्दा बढी बेफाइदा भयो होला भन्ने लाग्छ मलाई चाहिँ।
हजुर
मुलुकलाई चाहिँ फाइदा होइन, मुलुक, राजनीति, समाज, नेताहरू सबैको जुन प्रकारले अविश्वसनीयता, उनीहरूको चाहिँ अन्यलता र राजनीतिक नेताप्रति जुन खालको अवधारणा बन्दै आएको छ त्यसमा थप अझै पनि त्यसप्रति त्यो नकारात्मक भाव यति गहिरोसँग तलसम्म गएको छ कि अब त्यसलाई चाहिँ नेताहरूले नभनौँ, अहिलेका प्रधानमन्त्रीले आफै भनिसकेका छन्, म नमर्दासम्म म चाहिँ यस्तो उथल पुथल चाहिँ भइरहन्छ, गरिरहन्छु र यसलाई चाहिँ त्यही रूपमा लिनका लागि चाहिँ उनले भनेका छन्।
हजुर
र त्यस्तै नै होला सायद, किनकि उनले दाबी गरे बमोजिम उनले यो दुई वर्ष पुग्दा नपुग्दै उनले चाहिँ तेस्रो पटक चाहिँ यो समीकरण, पुरै समीकरण उल्टाएका छन्। र अब कुन दल प्रतिपक्ष, कुन दल सत्ता पक्ष मान्ने र यी सबै दलहरू सत्ता पक्ष र अब चाहिँ एउटै प्रतिपक्ष चाहिँ नेपाली नागरिक मात्रै प्रतिपक्ष रहेको छ, अरू सबै सत्ता पक्ष नै भइसक्यो।
हजुर। अब एउटा राष्ट्रको प्रधानमन्त्री जसको एक मात्रै उद्देश्य भनेको देशको हितमा काम गर्ने हुनुपर्ने हो, अब उहाँ कसैलाई पनि फाइदा नहुने यो काम किन गर्नुहुन्छ त? प्रधानमन्त्रीले यसो काम किन गर्नुभयो तपाईँको विचारमा?
अब त्यो त प्रधानमन्त्रीलाई नै सोध्नुहोस् होइन, किनकि अब यस्तो काम, यस्तो यो कसैले पनि राम्रो काम त कसैले भनेकै छैनन्।
हजुर
उहाँको दलले, उहाँका मन्त्रीहरूले राम्रो राम्रो काम भन्नु चाहिँ एउटा कुरा होला, यो त प्रधानमन्त्रीले जवाब दिने कुरा हो।
हजुर
तर राजनीतिलाई नै यति तल्लो स्तरको ठाउँमा उहाँले पुर्याइदिनु भयो कि उहाँले चाहिँ हिजो जुन उनीहरूकै भाषामा जुन जनयुद्ध भन्थे त्यो हिंसात्मक सङ्घर्ष गर्दाखेरि भन्दा संसदमा आइसकेपछि संसदीय व्यवस्था, संसदीय मान्यता र संसदीय चाहिँ नैतिकतालाई चाहिँ उहाँले यति धेरै क्षति गर्नुभयो कि त्यो 10 वर्षको जनयुद्धभन्दा कैयौँ धेरै, कथित जनयुद्धभन्दा कैयौँ धेरै क्षति चाहिँ व्यवस्था, मान्छेहरूको चाहिँ विश्वास र हाम्रा चाहिँ संस्थागत चाहिँ जुन लोकतन्त्रका संस्थागत चाहिँ जति पनि संस्थाहरू छन् ती सबैलाई चाहिँ उहाँले एकैचोटि चाहिँ ध्वंस बनाइदिनु भएको छ।
हजुर
र यो ध्वंस बनाउनका पछाडि उहाँको चाहिँ आफ्नो सत्ता केन्द्रित र आफू चाहिँ बलशाही रहने र जहिले पनि प्रधानमन्त्री पदमा रहने उहाँको चाहिँ व्यक्तिगत लालसाले जहिले पनि काम गरिरहेछ।
हजुर। अब जनयुद्धको प्रसङ्ग यहाँनिर म जोडिहालौँ त, आइहाल्यो कुराकानीका सन्दर्भमा। जस्तो अब केपी ओलीले भन्नुहुन्थ्यो त्यो विध्वंसकारी जनयुद्ध थियो भने बेकार थियो भनेर भन्नुभएको थियो, अनि काङ्ग्रेसका पूर्णबहादुर खड्काले लेख्नु भएको थियो कि जनयुद्धले प्रजातन्त्रलाई कमजोर बनायो भनेर उहाँले लेख्नु भएको थियो। अब यो जनयुद्धको जगमा राजनीति गरिरहनुभएका प्रधानमन्त्रीले काङ्ग्रेस छाडेर उस्तै प्रकृतिको एमाले रोज्नुमा अस्थिरता मचाउने बाहेकको अन्य केही उद्देश्य देख्नुहुन्छ तपाईँ?
होइन, उहाँहरूको कस्तो समस्या भयो भने पहिला पहिला पनि उहाँहरूले पार्टी एकीकरण गर्नुभएकै हो र एकै ठाउँ सत्ता चलाउनु भएकै हो र उहाँहरूको पार्टी एकीकरण गरिसकेपछि उहाँहरूको अहङ्कार, उहाँहरूको चाहिँ ठुलो झगडा, उहाँहरूको ठुलो भ्रष्टाचार, उहाँहरूको ठुलो समस्या हामीले नदेखेको होइन।
हजुर हजुर
त्यस कारणले फेरि त्यही कुरा दोहोऱ्याएर असफल बाटो, असफल तरिका, असफल दलहरूलाई तपाईँले जति जोड्दै जानुहोस् त्यसले दिने परिणाम असफल नै हुन्छ। त्यसभन्दा त्यो सफलता हामीले कहीँबाट उहाँहरूले कतै पनि 2064 सालमा एउटा शङ्काको सुविधा लिने बाहेक त्यसपछिको जति पनि पुष्पकमल दाहालका हरकतहरू आफू कसरी सत्तामा जाने र त्यसका लागि सम्पूर्ण विधि विधानहरूलाई कसरी भत्काउने भन्ने दिशामा मात्रै केन्द्रित छ।
हजुर
त्यसकारणले मलाई चाहिँ के लाग्छ भने उहाँहरूका चाहिँ दाबीहरू ती सबै केपी ओलीजीका दाबी पनि हिजो उहाँले चाहिँ के गर्नुहुन्थ्यो र के भन्नुहुन्थ्यो र के गर्नुभयो, आज उहाँले के भन्दै हुनुहुन्छ र के गर्दै हुनुहुन्छ, अब पुष्पकमल दाहालको पनि हिजो के भनेको र आज के भनेको, यसका लागि मैले तपाईँलाई अघि पनि भने नेपालको राजनीति टिप्पणी गर्नका लागि, विश्लेषण गर्नका लागि अब चाहिँ हामी यस्तो अलिकति चाहिँ राजनीतिप्रति टिप्पणी गर्ने मान्छे नै लजाउनु पर्ने भयो।
हजुर हजुर।
त्यसैले म त के आग्रह गर्छु भने तपाईँहरूले हामीलाई पनि अब राजनीतिको बारेमा त्यति सोध्न छोडिदिनुहोस्, अरू चाहिँ उनीहरूलाई नै सोध्नुहोस् जसले राजनीति गरिरहेका छन्, किनकि यिनीहरूको बारेमा टिप्पणी गर्नु वास्तवमा व्यक्तिगत रूपमा पनि लज्जाको विषय भयो कि।
अब कुरा गर्नु बेकार छ अब राजनीतिक विषय। हजुर। अब हेर्नुहोस् है, प्रधानमन्त्रीले म नमरेसम्म यो देशमा उथलपुथल भइरहन्छ भनेर भन्नुहुन्छ, अनि उहाँका कार्यकर्ताहरू पर्र ताली बजाउँछन्। यो के भएको? यो त खास गरी यो देश बर्बाद पार्छु म नमर्दासम्म भन्दा पनि ताली बजाएको जस्तो सङ्केत गर्दैन र?
अब कुनै पनि मान्छेलाई चाहिँ अब अप्रिय कुरा गर्न त मिल्दैन, त्यसकारणले अब हामीले त उहाँ चाहिँ धेरै धेरै बाँच्नुहोस् भन्छौँ र उहाँले चाहिँ जति बाँच्नुहुन्छ यो देशमा उथलपुथल गरिरहनुहोस्। तर मलाई चाहिँ के लाग्छ भने राजनीतिलाई यो तहसम्म चाहिँ पतन गराउनको लागि, जसलाई चाहिँ पोलिटिकल डिके भन्छ, त्यो राजनीतिक पतनको यो जुन पराकाष्ठा छ, यो पतनले चाहिँ मुलुकवासीहरूको, नागरिकहरूको कुनै पनि काम गर्ने उत्साह, कुनै पनि विश्वास जागर चाहिँ छैन।
हजुर
र त्यस कारणले धेरै चाहिँ हामीले चाहिँ त्यो विदेश पलायनको कुरा गरेका छौँ। त्यो विदेश पलायनभन्दा कैयौँ ठुलो कुरा त के हो भने नेपालमै जहाँ जो बसिरहेका छन्, बहुसङ्ख्यक त नेपालमै छन्, नेपालमा बसिरहेका मान्छेहरूले सम्पूर्ण रूपले चाहिँ राजनीतिलाई अरू चाहिँ कुनै पनि चाहिँ राजनीति मात्रै होइन, त्यो राजनीति त अलि माथिल्लो तहमा हुन्छ, त्यो राजनीतिभन्दा सम्पूर्ण जति पनि चाहिँ तहगत हाम्रा संस्थाहरू छन् ती सबैप्रति चाहिँ एक नासले चाहिँ एउटा जुन अविश्वास पैदा भएको छ र त्यो जुन आत्मविश्वास चाहिँ नेपालीहरूको डगमगाएको छ र अब चाहिँ कुनै पनि हिसाबले यो हुँदैन भन्ने जुन एउटा खतरनाक परिस्थिति पैदा भएको छ, त्यसले उत्पन्न गर्ने जुन एक प्रकारको भन्नुहुन्छ नि निराशा पनि एउटा ठुलो क्रान्ति र एउटा चाहिँ विध्वंस हो क्या त्यो, होइन, एउटा चाहिँ प्रतिक्रान्ति हो भनौँ न।
हजुर हजुर।
त्यो उत्पादन गर्नका लागि चाहिँ नेपालको राजनीति चाहिँ पहिलो स्थानमा छ। त्यसपछि बल्ल त्यसभन्दा तल व्यापार होला, त्यसभन्दा तल चाहिँ कर्मचारी होला, त्यसभन्दा तल चाहिँ सामाजिक क्षेत्रमा काम गर्ने मान्छेहरू होला अथवा सर्भिस सेक्टर होला। तर सबैले नै अहिले चाहिँ के भएको छ भने राजनीतिको कारणले गर्दाखेरि सबैतिरबाट नेपालमा चाहिँ निराशाको यति धेरै चाहिँ ओभर प्रोडक्सन भएको छ कि त्यो ओभर प्रोडक्सनले कस्तो परिणाम ल्याउला भन्नेतिर चाहिँ एकदमै सजग भएर हेर्नुपर्ने आवश्यकता छ।
अब खनाल सर, पहिले पहिले 9-9 महिनामा चाहिँ सरकार ढल्थे बन्थे, अब त्यस्तो गर्न नमिल्ने भएकाले देशलाई दुःख दिनकै लागि नेताहरूले चाहिँ यो सेटै फेर्ने अनि अस्थिरता मचाउने हरकत गरेका हुन् कि के हो?
होइन, यो कहीँ संसारमै नभएको व्यवस्था हामी कहाँ आयो कि कोही पनि कुनै पनि प्रतिपक्ष दलै छैन, प्रतिपक्ष दल विहीन संसद हो हाम्रो।
हजुर हजुर
कुन कति बेला सत्तापक्ष बन्छ, कुन कति बेला चाहिँ सत्तापक्ष बन्छ र सत्तापक्षमा मलाई त लाग्छ अब प्रतिपक्षमा बस्न आवश्यकता पनि छैन, सबैले मन्त्री पद बाँडेर सबै नै सत्तापक्ष भएर बस्दा हुन्छ र बसिरहेका पनि छन्। र 1-1.5 वर्षभित्रमा सबै दलहरू सत्तापक्ष, सबै दलहरू प्रतिपक्ष हुने यस्तो पनि कहीँ हुन्छ? कहीँ कुनै पनि संसदीय व्यवस्थामा यति मर्यादाहीन र यो सम्पूर्ण चाहिँ यो मर्यादाहीन जुन चाहिँ यो खेल छ, यो खेलको चाहिँ चालक चाहिँ प्रचण्ड हुन् र प्रचण्डले चाहिँ संसदीय व्यवस्थालाई जुन ढङ्गले धुजा धुजा पारेका छन् र उनी जस्तो चाहिँ वरिपरि चाहिँ जति शक्तिहरू चाहिँ यो संसदीय व्यवस्थामा आएका छन्, मलाई लाग्छ यो चाहिँ मुलुकको लागि एउटा दुर्भाग्य चाहिँ भएको छ।
हजुर। अब विधि र पद्धतिको कुरा गर्ने हो भने खास गरी प्रधानमन्त्री प्रचण्डले मन्त्री हटाउने नयाँ राख्ने अधिकार त उहाँलाई छ नि, यो वैधानिक नै हो। तर व्यवहारिक र राजनैतिक दृष्टिले हेर्दाखेरि चाहिँ तपाईँ यो कर्मलाई राजनैतिक क्रियाकलाप नै हो भनेर भन्नुहुन्छ अथवा के छ यसमा तपाईँको टिप्पणी?
यसलाई राजनीति भनिन्छ भने त यस
हजुर
मैले तपाईँले भनेको अलिकति सुनिरहेको छैन, तर यसलाई यदि राजनीति भनिन्छ भने यस्तो राजनीतिबाट सबैले चाहिँ यो राजनीतिबाट सन्यास लिँदा हुन्छ, किनकि राजनीति भनेको यही हो भने योभन्दा खराब कुरो के हुन्छ त भन्दा यो राजनीति कसैले पनि यहाँ राजनीति गरिरहेको छैन।
हजुर
यदि राजनीति गरेका हुन्थे भने, उनीहरूले चाहिँ राजनीति गरेको हुन्थे भने अहिले के कारणले सत्ता गठबन्धन बदल्नु परेको हो त्यो कुराको कसैलाई पनि जानकारी छैन। मन्त्रीहरू चाहिँ न राजीनामा दिएका छन् न हटाइएका छन्, तर सरकारको गठबन्धन अर्को भइसकेको छ।
हजुर। केहीले क्वार्टर पनि छाडिसके, मन्त्री क्वार्टर नै छाडिसके केहीले।
तपाईँ हिजो जसरी 2068 सालमा पहिलो संविधान सभाको चाहिँ विघटन भएको थियो, त्यो विघटन हुँदाखेरि कुनै पनि त्यति बेलाका सभासदहरूलाई कुनै थाहा नपाइकन त्यो संविधान सभा विघटन भएर त्यति बेलाका सभासदहरू चाहिँ सबै बाटोमा र त्यहाँ चाहिँ त्यो संविधान सभा भवनभित्र जसरी मध्यरातसम्म सुतिरहेका थिए र बिहानसम्म चाहिँ उनीहरू चाहिँ अलपत्र थिए र कसैले पनि सूचना दिएन, त्योभन्दा बदतर हालत चाहिँ यो सरकारको भइरहेको छ।
हजुर हजुर। अब खनाल सर, हिजो एमालेको समर्थनमा प्रचण्ड प्रधानमन्त्री बन्नुभयो, त्यही एमालेलाई हटाएर काङ्ग्रेस भित्राउनु भयो, फेरि काङ्ग्रेसलाई लात मारेर उहाँले एमालेलाई भित्राउनु भयो। अब यो घटनाक्रममा लाच पचाएकाहरू चाहिँ को को हुन् तपाईँको विचारमा?
सबभन्दा पहिलो कुरा त के हो भने संसदीय व्यवस्थामा सबैभन्दा ठुलो राजनीतिक दलले सरकार बनाउन पहल नगर्नु पहिलो लाज पचाउने दल त्यसलाई मान्नुपर्छ।
हजुर हजुर।
यदि पहिलो दलले चाहिँ त्यो कुरा चाहिँ अस्वीकार गर्यो भने दोस्रो दलको पहल कदमी हुनुपर्ने हो विभिन्न राजनीतिक दलहरूलाई लिएर, र दोस्रो चाहिँ लाज पचाउने काम दोस्रो दल अर्थात् नेकपा एमालेको भयो। र तेस्रो चाहिँ लाज शरम नभएको दल त झन् नेकपा माओवादी केन्द्र हो, जसले चाहिँ संसदीय व्यवस्थामा आफ्ना 32 सिटहरू लिएर त्यसका आधारमा जुन खालको चाहिँ अराजनैतिक र नैतिकहीन क्रियाकलाप गर्दै ठुला राजनीतिक दलहरूको चाहिँ त्यो अङ्कगणितको चाहिँ जुन अवस्था छ, त्यो अङ्कगणितको अवस्थाले गर्दाखेरि उसले चाहिँ त्यो अवसरवाद जुन ढङ्गले प्रदर्शन गरेको छ ठुला राजनीतिक दलहरूलाई कहिले यो डुङ्गामा खुट्टा राख्ने र कहिले त्यो डुङ्गामा खुट्टा राख्ने र मुलुकलाई अस्थिरता, राजनीतिलाई अराजक बनाउनका लागि उसले जुन भूमिका खेलेको छ, तेस्रो चाहिँ लाज मर्दो, लाज लाग्दो अवस्था त्यो हो।
हजुर।
र अब चौथो भन्नुहुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टी हो, जसले हिजो उसलाई चाहिँ प्रतिपक्षको मत दिँदा दिँदै पनि उसले चाहिँ सशक्त प्रतिपक्षको भूमिका खेल्छु भनेर चाहिँ उसले भोट मागेको छ र अहिलेका राजनीतिक दलहरूको त्यो गठबन्धनको विरुद्धमा भोट मागेर उसले चाहिँ गरेको छ त्यही गठबन्धनसँग गएर सरकार बनाउनु र त्यहाँबाट कमसेकम सच्याउ कि भनेको प्रचण्डको जस्तै चाहिँ व्यवहार उनीहरूको पनि के देखियो भने फेरि उनीहरू त्यही गठबन्धनमा चाहिँ सामेल हुने, जुन चाहिँ यी चारवटै दलले अब अरू चाहिँ जुन उपेन्द्र यादवको छ उनी त जता जसको सरकार हुन्छ त्यसैमा सामेल हुन्छन्।
हो।
र यी सबै दलहरू तपाईँले हेर्नुभयो भने न यी चाहिँ सत्ता पक्ष हुन् न प्रतिपक्ष हुन् भन्दाखेरि यी चाहिँ सबै चाहिँ राजनीतिक रूपमा एउटा अवसर लिनका लागि र एउटा मन्त्री पद लिनका लागि आफ्नो चाहिँ नैतिकता, आफ्नो राजनीतिक एजेन्डा, मतदाताहरूको चाहिँ विश्वास, यी सबैलाई लत्याएर पद र प्रतिष्ठामा, पद र पैसामा आफूलाई चाहिँ केन्द्रित गर्ने शक्तिमा जानको लागि चाहिँ लालायित हुने शक्तिहरू हुन् भन्दाखेरि अन्यथा नहोला।
हजुर। रासोपाको कुरा गर्ने हो भने सभापति रवि लामिछानेले 4-5 महिना अघि कसैसँग नमिल्ने सङ्कल्प पनि गर्नुभएको थियो उहाँले ट्विट मार्फत। अब आफ्नै सङ्कल्पलाई लामिछानेले लात हान्नुभयो भनेर भन्न मिल्छ होइन त?
किन नमिल्ने? त्यो चाहिँ सिधा सिधा जस्तो प्रचण्डले भन्थे त्यस्तै नै उहाँले पनि आफ्नो चाहिँ कमिटमेन्टभन्दा बाहिर जानुभयो होइन। त्यसो हुनाले प्रचण्ड बाहिर जानुभयो, ओलीजी बाहिर जानुभयो, नेपाली कङ्ग्रेस बाहिर गएको छ, उहाँहरू पनि बाहिर जानुभएको छ भनेपछि कोसँग मान्छेले आशा गर्ने त अब?
हजुर, ठिक छ। अब म एउटा अन्तिम प्रश्न तपाईँलाई सोधिहाल्छु। यसबीच अब खास गरी केपी ओलीले शेरबहादुर देउवालाई पटक पटक भेट्न चाहेको कुरा पनि आएको छ। सायद अब यो सत्ता मिलेर खाउँ भन्ने हिसाबले संवाद गर्न चाहेका पनि थिए होला ओलीले देउवासँग, तर देउवाले गठबन्धनप्रति पुरा भरोसा गरेर ओलीलाई भेट्नै चाहेनन्। यो देउवाको चाहिने भन्दा बढी गठबन्धनप्रतिको विश्वासले उनैलाई खाडलमा पार्यो भनेर भन्न मिल्छ छोटोमा?
होइन, यस्तो बेलामा मलाई के लाग्छ भने कुनै अब मसँग पर्याप्त सूचनाहरू छैनन् के कारणले त्यस्तो भएको भन्ने, तर यस्तो बेलामा कुनै पनि राजनीतिक पार्टीको नेता जसले चाहिँ भर्खरै सत्ताच्युत भएको छ ती नेताहरूको बिचमा चाहिँ अनावश्यक भेटघाट गर्नु चाहिँ राम्रो पनि हुँदैन र त्यो यस्तो बेलामा चाहिँ गरिएका भेटघाटहरूले र गलत सन्देश पनि चाहिँ नागरिकहरूमा दिन्छ।
हजुर
त्यसकारणले सब नेताहरूले पनि कुन बेलामा चाहिँ भेट्ने, कुन बेलामा नभेट्ने, कुन बेलामा दूरी बनाउने यी कुराहरूलाई ख्याल राख्नुपर्छ। र मलाई लाग्छ यो गठबन्धन जुन चाहिँ सायद पार्टी एकतासम्म पनि यसलाई लैजाने प्रयत्नहरू गर्नुभएको होला उहाँहरूले पक्कै पनि, किनकि यसभन्दा अगाडि पनि हामीले त्यस्तो एकता, त्यस्तो विघटन र त्यो एकताको चाहिँ विभाजन र त्यो विभाजन मात्रै होइन, एकले अर्कोलाई चाहिँ राजनीतिबाट नै डिस्क्रेडिट गर्ने खालका गाली गलौजहरू पनि हामीले देखेकै हौँ।
हजुर।
र यस्तो बेलामा चाहिँ शेरबहादुर देउवाले चाहिँ यो गठबन्धनभन्दा आफूलाई अलिकति दूरीमा राख्नु त्यो श्रेयस्कर नै हुन्छ राजनीतिमा।
हस् खनाल सर, समय र संवादका लागि धन्यवाद यहाँलाई।
धन्यवाद।
यो वर्तमान राजनैतिक परिदृश्यका बारेमा हामीले कुराकानी गऱ्यौँ। कार्यक्रममा पालो भएको छ ब्रेकको। ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ, कतै नजानुहोला। अहिले छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सिधा कुरा जनतासँगमा। यति बेला एउटा जानकारी प्राप्त भएको छ, खास गरी नेपालमा पनि बढी नै लोकप्रिय रहेका फेसबुक म्यासेन्जर र इन्स्टाग्राम यो जुन मेटा कम्पनीका प्रोडक्ट हुन्, यो प्रोडक्टमा केही गडबडी आएको र केही भनौँ न एक हिसाबले भन्ने हो भने डाउन जस्तो भएको, सर्भर डाउन अथवा प्राविधिक कारणले के भएको हो त्यसबारेमा हामीलाई जानकारी प्राप्त भएको छ। केही प्रयोगकर्ताहरूले हामीलाई जानकारी दिएका छन्। ठप्पै गरी नचल्ने स्थिति बनेको छ अहिले सामाजिक सञ्जालका, खास गरी फेसबुक, मेसेन्जर र इन्स्टाग्राम, यो विश्वभर नै यो खालको समस्या देखिएको पनि प्रयोगकर्ताहरूले जानकारी गराएका छन्। यो विशेष जानकारी दर्शकहरूलाई मैले कार्यक्रमका बीचमा गराएँ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। राजधानीमा कसैलाई मन्त्री पद खुस्केको पिर छ, कोही मन्त्री हुने तयारीमा छन्। जनता भात खाउँ कि थाल खाउँको निस्सासिदो अवस्थामा छन्। प्रधानमन्त्रीको ध्यान उथलपुथल गर्नेमा मात्रै केन्द्रित छ। म बाँचेसम्म यो देशका शोषित पीडितले अन्याय खेप्नु पर्दैन भन्ने वाक्य प्रधानमन्त्रीबाट सुनिनु पर्थ्यो। दुर्भाग्य, प्रधानमन्त्री भन्नुहुन्छ म बाँचेसम्म उथलपुथल भइरहन्छ। अब जनताले प्रधानमन्त्री कहिले मर्लान् भनेर यस प्रकारको नकारात्मक कामना त गर्न मिलेन, तर जनता आफै चाहिँ जीवन र मृत्युको सङ्घर्षमा छन्। गाउँ गाउँमा सहकारी र लघुवित्तले आतंकित पारेर सुकुम्बासी मात्रै बनाउन बाँकी रहेका हजारौं जनता काठमाडौँ आएर सङ्घर्ष गरिरहेका छन्। जनताको यस्तो विषम परिस्थितिमा आँखा चिम्लेर प्रधानमन्त्रीले यसपटक पनि राजनीतिक तमासा देखाइदिनु भयो। गत आइतबार काठमाडौँमा वर्षात भयो, त्यो बेला हामीले मिटर ब्याज पीडितको अवस्थाबारे रिपोर्टिङ गरेका थियौँ। यो फलोअप रिपोर्ट हेर्नुहोस्।
न्याय माग्न पैदल यात्रा गर्दै संघीय राजधानी काठमाडौँ आइपुगेका लघुवित्त तथा मिटर ब्याज पीडितहरूको बिचल्ली भएको छ। भिरकुटी मण्डपस्थित खुला चौरमा तिरपाल मुनि बसिरहेका उनीहरूको वासस्थानमा पानी पसेपछि पीडितहरू थप समस्यामा परेका छन्। उनीहरूको ओढ्ने ओछ्याउने सबै कपडाहरू भिजेका छन् भने खानेकुराहरू पनि काम नलाग्ने गरी भिजेका छन्।
अब यो छाक आज दाउरा पनि भिज्यो, भात पनि भोकै बस्ने हो त कहाँ के खाने त सर। चिउरा पनि छैन, केही पनि छैन। जो थियो मान्छेहरूलाई, यति मान्छे छन्, थोरै थोरै बाँटेर हम खान्ला अब।
पानी चाहिँ अब उता रोक्दा रोक्दै पानी बहियो जस्तो भित्रै पनि बर्बाद बनाएको छ, यहाँ पनि पुरै बर्बाद बनायो। खाना खाँदै खानैको बिचल्ली भयो। अनि यस्तो हालत छ। अब यो हालतमा यस्तो बिचल्ली भएका छौँ। अब के हुन्छ, यो चामल यत्रो चामल बर्बाद भयो। अब हाम्रो त बेकार छ, हेर्नुहोस् के गर्ने हो।
करिब 1000को सङ्ख्यामा रहेका पीडितहरू धेरैजसो वृद्ध र महिलाहरू छन्। त्यसमा पनि महिलाहरूको सङ्ख्या धेरै छ। चिसो र अव्यवस्थित बसोबासका कारण बिरामी हुनेहरूको सङ्ख्या बढ्दो छ। केही महिलाहरू दुधे बालक पनि सँगै बोकेर आएका छन्।
हामी खाना खाँदै बसिरहेको थियौँ। त्यति बेला खाना खाँदै खाँदै के भएको भनेपछि अचानक पानी पर्यो। पानी परेकोले गर्दा केही मान्छेहरूले खाए, केही मान्छेहरूले बिना खाइकन भित्र छिरेको छन्। अहिले पानी परेकोले गर्दा धेरै सामान हाम्रो छाती पुगेको छ। जस्तो अब तपाईँहरू यहीँ हेरिराख्नु भएको छ, यति धेरै खाना यहाँ नष्ट भएको छ। यो पानीले अहिले हामीलाई सरकारले कहीँ बस्ने एकदम राम्रो व्यवस्था गरेको भए आज यो सब हाम्रो छाती पुग्नेवाला थिएन।
खाना भिज गेलै, सब ओ फुलि गेलै, कथी खबै? जरना रहलै, जरना भिज गेलै, नोनके बोरा सब रहलै, सब भिज गेलै। आब कथी खबै हमसब? ओहने भुखले टेटबियै हुजर। घरोमे से हाल, बाहरो एलियै तऽ ओहे हाल।
अब यो पानी परेको छु, हाम्रो बिस्ताराभरि सब भिजेको छ। अब बेलुका कहाँ सुत्ने, के खाने? अहिले खाँदा खाँदै पानी आयो, त्यत्रो रासन थियो, रासन भिज्यो। अनि हामीलाई यो समस्या छ, एकदमै बिमारी छु म, एकदमै मुखबाट सरसर पानी आइरहेछ, औषधि खाने पैसा पनि छैन। अब यहीँबाट
देशभरिकै लघुवित्त तथा मिटर ब्याज पीडितहरू एकीकृत भई आन्दोलन गरिरहेका छन्। पीडितहरूले काठमाडौँ आएर न्याय मागेको यो पाँचौं पटक हो, तर न्याय पाउने नपाउने अझै टुङ्गो लागेको छैन। खानेकुरा, ओढ्ने ओछ्याउने र शौचालयको समेत उचित प्रबन्ध छैन।
पटक पटक गरेर त 60 लाखभन्दा बढी पैसा दिइसक्यो, पैसा पनि दिइसक्यो। यो 10 कट्ठा जग्गा यो दुइटै मिलाएर त 2 करोडको सम्पत्ति मेरो जपत गरेर बसिया छ। 25 लाख अहिले पनि मेरो माथि ऋण छ गाउँको, त्यो नाम निर्मला पन्त मैनाली।
मेरो भनाइ भयो जे अब छिटो पैसा दिएपछि मलाई छिटो गरिदिन्छ। 15 कट्ठा खेत भलुवाबाट बेचेर, पुरानो घर गाउँबाट बेचेर दियो। 35 लाख रुपियाँ कमाएको थियो, त्यहीमै म 25 लाख रुपियाँ यसको कमाइदियो। विदेश थियो त्यति बेला। गाउँबाट पुगेन उसलाई, तब गाउँबाट गर्दै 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 10,000 दिनको दिन ब्याज लिन थाल्यो, धेरै भयो।
गत फागुन 1 गतेदेखि काठमाडौँमा मार्च पासमा सहभागी टोलीमा विभिन्न प्रकृतिका ऋणीहरू छन्। सर्लाहीबाट आएको यो वृद्ध दम्पति दोस्रो पटक काठमाडौँ आइपुगेको हो। 2072 सालमा उनीहरूले 1.5 लाख रुपियाँ ऋण लिएका थिए, तर साहु निर्मला पन्त मैनालीलाई पटक पटक गरेर 60 लाख रुपियाँ पैसा बुझाइसके। 10 कट्ठा जग्गा पनि साहुले कब्जा गरेर बसेका छन्। पैसा बुझाउन 25 लाख रुपियाँ ऋण लिएर बुझाएका थिए।
4 लाख लिएछु भने मैले 18 लाख तिर्दा पनि त्यो पैसा भ्याइँदैन। अनि त्यसैमा मुद्दा हालेर हामीलाई अनि घर घरै पुलिस आउने, साहुले आफैले नै, साहु पनि पुलिस पनि साहुलै किन्छ, प्रशासन पनि साहुलै किन्छ। अनि त्यो भएर हामीले त केही न्याय नै पाएनौँ। पोहोर पनि आयौँ, अब गर्छु गर्छु भन्यो, तर पोहोर पनि हामीलाई भने जस्तो न्याय दिएन।
सुर्खेतकी रामकुमारी सुनार पनि न्याय माग्न काठमाडौँ आएकी हुन्। उनले 4 लाख रुपियाँ ऋण लिएकी थिइन्। उनले 4 लाखको 18 लाख रुपियाँ तिरिसकिन्, तर साहुले अझै पनि पैसा माग्न छाडेका छैनन्।
पानी परिरहेको छ, यत्रो बिजोग छ, अनि पानी तलबाट पनि पानी छ, माथिबाट पानी बरसिरहेको छ, भिजिराखेका छौँ। अब त्यही हो समस्या हाम्रो। बच्चालाई गाह्रो भएको छ, के गर्ने अब सरकार। निमोनिया हुन्छ यसलाई, निमोनिया भएको जस्तो भयो थियो हिजो, अनि अब आज झन् पानी आयो, झन् समस्या नै छ।
बर्दियाकी इन्द्रा सुनारलाई पनि मिटर ब्याजी साहुले घरबार विहीन बनाए। दुई बालक बोकेर उनी पनि दोस्रो पटक न्यायको खोजीमा काठमाडौँमा आइपुगेकी हुन्।
25 दिन हिँडेको यहाँ आउँदा आज 35 दिन भएछ बसेको यहाँ आएर। छैन अब यही पेनिर दुईवटा चप्पल एउटा मनहरीमा हेरायो झगडामा, अनि फेरि यो किनेर अब त्यस्तो भयो। काठमाडौँ न्यायको लागि आउनुभयो सर।
जबसम्म हामी न्याय पाउँदैन तबसम्म हामी सरकारलाई यो यसरी बसिरहेको छु, सरकारले नसम्झोस् कि हामीहरू यहाँ बसेछु। उनीहरूलाई एउटा सन्देश जाँदैछ कि जस्तो सुकै आपत विपदमा परे पनि हामीहरू यो आन्दोलन छोडेर जाँदैन। पानी परिरहेछ, पानीमा पनि हाम्रो आन्दोलन यही भित्र जारी छ।
मिटर ब्याजी तथा लघुवित्तको पीडा सहन नसकेर उनीहरू पटक पटक न्यायको माग राख्दै काठमाडौँ आउने गरेका छन्। आफ्नो माग सम्बोधन नभए घर नफर्किने अडान उनीहरूको छ। पीडितहरू बस्दै आएको भृकुटी मण्डपबाट हटाउन खोजिएपछि गत फागुन 14 गते पीडितहरूले संसद भवनमा छिरेर प्रदर्शन गरेका थिए। संसद भवन प्रवेश गर्ने 49 जना लघुवित्त पीडितहरूलाई प्रहरीले पक्राउ गरेको थियो। सार्वजनिक शान्ति विरुद्धको कसुरमा थुनामा रहेका उनीहरूलाई 3 दिनपछि 17 गते हाजिरी जमानीमा छाडिएको थियो। यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने मिटर ब्याज पीडितको समस्या सरकारको कारण भन्दा पनि अदालती प्रक्रियाबाट समाधान गर्नुपर्ने बताएका छन्। गत बुधबारको राष्ट्रिय सरोकार तथा समन्वय समिति बैठकमा बोल्दै प्रधानमन्त्री प्रचण्डले मिटर ब्याज पीडितको समस्या समाधानमा गम्भीर रहे पनि सरकारले अदालतसँग समन्वय गरेर काम गर्न खोजिरहेको बताए।
हामीले अहिले सरकारले गम्भीर रूपले अदालतसँग पनि यो विषयको गहिराईलाई यसको प्रकृति अनुसार यो अलि भिन्न प्रकृतिको छ र यो चाहिँ सरकार अदालत सबै मिलेर मात्रै यो समाधान गर्न सकिनेछ भनेर अहिले त्यो समन्वय गर्ने कोसिस चाहिँ हामीले सरकारले गरिराखेको छ।
सरकारले मिटर ब्याज पीडितका समस्या समाधान गर्न भन्दै गृह मन्त्रालयका सहसचिव नेतृत्वमा छानबिन समिति पनि गठन गरेको छ। तर यसभन्दा अगाडि पनि पटक पटक भएको आन्दोलनमा राज्यले वार्ताको नाममा बोलाउने र सम्झौता गर्दै कार्यान्वयन नगर्ने गरेकाले मन्त्री स्तरीय वार्ता टोली गठन हुनुपर्ने माग पीडितहरूको छ।
दर्शक महानुभावहरू, आइतबार हामीले रेकर्ड गराएको दृश्य हो र यो दृश्यले पनि स्पष्ट पार्छ कि काठमाडौँमा मिटर ब्याज पीडितहरूको कुन हदको सङ्घर्ष गरिरहेका छन् र न्यायका लागि लडिरहेका छन् भन्ने। यसै विषयमा थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ मिटर ब्याज ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिका संयोजक अवधेश कुशवाहालाई। अवधेशजी, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा।
धन्यवाद सर, धन्यवाद।
अब झन्डै 20-25 दिन भयो तपाईँहरू काठमाडौँमा हुनुहुन्छ। यसबीच कसले कस्ता किसिमका आश्वासन दिए, समस्या समाधानका लागि कसको तर्फबाट के के पहल भयो, जानकारी गराउनुहोस् त।
सर, आज चाहिँ हाम्रो मिटर ब्याज विरुद्ध न्याय मार्चको चाहिँ आज हाम्रो चाहिँ 36औं दिन हो।
हजुर
हामी चाहिँ माघको 16 गते चाहिँ पूर्व मेची काकरभिट्टा र पश्चिम गट्टा चौकीबाट चाहिँ 10:15 सुरुवात गरेको मिटर ब्याज विरुद्ध न्याय मार्च 17औं दिनमा चाहिँ हामी नारायणघाट चितवनमा भेट भयो र हामी चाहिँ 23औं दिनमा चाहिँ हामी थानकोट पुग्यौँ त्रिभुवन पार्कमा र 25औं दिन चाहिँ हामी चाहिँ भद्रकालीमा चाहिँ कार्यक्रम सम्पन्न गर्दै हामी चाहिँ भिरकुटीमा बस्यौँ र आज चाहिँ हामी 36औं दिनमा चाहिँ हामी चाहिँ यो मिटर ब्याज विरुद्ध न्याय मार्चमा चाहिँ निरन्तर हामी चाहिँ आन्दोलनमा छौँ र यस बिचमा चाहिँ विभिन्न पार्टीका दलहरू पनि आउनुभयो र विभिन्न समाजसेवी पनि आउनुभयो एकबद्धताको लागि र सरकारले पनि विभिन्न सामाजिक सञ्जालमा र अन्य ठाउँमा पनि यो समस्यालाई चाहिँ गम्भीरतापूर्वक लिएको छौँ भनेर चाहिँ विभिन्न स्थानमा भनेको छ।
हजुर।
तर यो समस्यालाई कसरी समाधान गर्छौँ भनेर चाहिँ त्यो बारे चाहिँ चासो देखाएको पाएनौँ हामीले।
अब यति बेला सरकारको यो सत्ता समीकरण बदलिने अवस्थामा छ, को मन्त्री बन्ने को मन्त्रीबाट बाहिरिने भन्ने किसिमको यो चलखेल चलिरहँदा तपाईँहरूको मुद्दालाई प्रधानमन्त्रीले कतिको प्राथमिकतामा राख्नु भएको छ? तपाईँहरूको मुद्दा कहीँ कतै पछिल्लो समय ओझेलमा परेको अनुभव गर्नुभएको छ यहाँहरूले?
अब यो बिचमा चाहिँ सर हामी चाहिँ 5 पटक वार्ता बस्यौँ, तर वार्तामा चाहिँ कुनै किसिमको चाहिँ निष्कर्ष निस्केन हाम्रो 6 बुँदे मागलाई लिएर।
हजुर
सरकारले चाहिँ अब यो गम्भीरतापूर्वक समस्या लिएको भनाइ छ, तर समस्या समाधानप्रति त्यस्तो केही लागेन। विगतका चाहिँ चैत्र 2079 चैत्रमा चाहिँ सरकारले आयोग बनायो, छानबिन आयोग बनायो र त्यो आयोगले चाहिँ सम्पूर्ण निर्णायक काम गर्छ भनेर चाहिँ भन्यो। त्यतिखेर पनि हाम्रो सङ्घर्ष समिति चाहिँ निरन्तर त्यो आयोगको टिवारलाई कार्यदेशलाई चाहिँ लिएर विरोध गरेको थियो। त्यसलाई चाहिँ अधिकार सम्पन्न न्यायिक आयोग बनाउनुपर्छ हाम्रो माग थियो।
हजुर
सरकार त्यो आयोग तल गयो, तर त्यो आयोगले चाहिँ पूर्ण रूपमा चाहिँ पीडितहरूको न्याय दिन सकेन। यसरी नै वैशाखको 20 गते एउटा अध्यादेश आयो, त्यो अध्यादेशलाई निष्क्रिय गराएर चाहिँ सरकारले चाहिँ कानुन संशोधन गरायो। त्यो कानुन संशोधन चाहिँ 20 बिनाको सर्प भयो, त्यो पनि पीडितको पक्षमा भएन। यसरी चाहिँ हामी चाहिँ यो सरकारले ल्याएको चाहिँ आयोग र जुन सरकारले चाहिँ निष्क्रिय एउटा चाहिँ पीडितलाई चाहिँ धोकामा राखेर चाहिँ जुन तल चाहिँ कानुन पठायो, त्यसको हामी निरन्तर विरोध गरेर चाहिँ हामी चैत्रको 20 गतेदेखि नै हामी शान्ति बाटिकामा चाहिँ धरनामा थिए। र यो बिचमा चाहिँ अब प्रधानमन्त्रीज्यूले पनि आफ्नै तरिकाले चाहिँ हामी चाहिँ यो गम्भीरतापूर्वक लिएका छौँ, विभिन्न वक्तव्यहरू आइरहेका छन्, तर यो समस्याको कसरी समाधान गर्छ भने चाहिँ त्यो विषय आएको छैन सर।
हजुर। अब तपाईँहरू आन्दोलनमा उत्रिएपछि खास गरी यो लघुवित्तका साहुहरू, मिटर ब्याजका साहुहरूले चाहिँ नि तपाईँहरूलाई धम्की दिने होइन, यस्ता खालका क्रियाकलापहरू गर्नु भएको छ कि छैन पछिल्लो समय पीडितहरूलाई? किनभने पहिले पहिले त तपाईँका चेलीबेटी बेचेर भए पनि हामीलाई ऋण तिर्नुहोस् भनेर भन्ने खालका धम्कीहरू आउने होइन, घर जग्गाहरू नै चाहिँ लिलाम गर्नुहोस्, हाम्रो ऋण तिर्नुहोस् भन्ने खालका टर्चरहरू गर्ने खालका जुन क्रियाकलाप थिए, तपाईँहरू आन्दोलनमा उत्रिएपछि यो पछिल्लो दिनमा त्यस्तो भोग्नु परेको छ कि छैन त पीडितहरूले?
अब यस विषयमा चाहिँ मिटर ब्याज साहुहरू चाहिँ विभिन्न स्थानमा चाहिँ अस्ति जनकपुरकै घटनामा चाहिँ बुलडोजर लगाएर पीडितको घर नै भत्काइदिए।
कहिलेको घटना हो यो?
यो चाहिँ हामी चाहिँ निरन्तर आन्दोलन आउने क्रममा चाहिँ लगभग 15-20 दिनको आसपासमा यो घटना हो।
हजुर
जनकपुर धामको, जनकपुर नगरपालिकाको चाहिँ जनकपुरमै यो धनुषाको यो घटना हो।
हजुर
बुलडोजर लगाएर चाहिँ पीडितको घर भत्काइदिएको छ।
हजुर।
अनि विभिन्न स्थानमा चाहिँ फोन गरेर टर्चर गर्ने, लिलामी त स्वाभाविक कुरा भयो। अब पीडित अदालतले चाहिँ साहु महाजनको लागि चाहिँ ढोका जहिले पनि खोलेको छ, त्यो अदालतले न्याय दिने ठाउँमा चाहिँ अन्याय गरिरहेको छ। घरमा चाहिँ लिलामीका कागजहरू पुग्छन्, पक्राउ पुर्जीहरू पुगिरहेका छन्। यसरी चाहिँ पीडितहरू चाहिँ झन् झन् पीडामा बढ्दै गइरहेका छन्।
अब यो पीडितहरू खास गरी ऋणको पासोमा कसरी पर्छन्, कसरी कसरी लुटिन्छन्, यसबारे के भन्नुहुन्छ? लघुवित्तवालाले चाहिँ कसरी अन्याय गर्छन् भन्नुहोस् त, खुलेर भन्नुहोस् त।
हेलो,
सुन्दै हुनुहुन्छ?
यसमा चाहिँ अब मिटर ब्याज साहुहरू चाहिँ अब आवश्यकता र बाध्यता हामीले चाहिँ आफ्नो 6 बुँदे मागमा राखेका छौँ कि मिटर ब्याजी फेरि पीडितहरू चाहिँ यसरी मिटर ब्याजको पासोमा नपरौँ, त्यसको लागि चाहिँ राज्यले चाहिँ बिना धितो सहुलियतपूर्ण ऋणको कार्यक्रम ल्याउनुपर्छ।
अनि यो लघुवित्तवालाले तपाईँहरूलाई अन्याय चाहिँ कसरी गर्छन् त, यसबारे भन्नु, खुलेर भन्नुहोस् त। लघुवित्तवालाले।
अहिले चाहिँ सर, अहिले चाहिँ हामी मिटर ब्याज सम्बन्धी छौँ सर।
हजुर
हामी यो मिटर ब्याज सम्बन्धी फर्जी तमसुक, दृष्टि, चेक बाउन्स र यो छिनुवाका जग्गाहरूको
हजुर, ल ठिक छ। अब तपाईँहरूको योजना के छ भन्नुहोस् त? तपाईँहरूका के कस्ता कार्यक्रम छ? कहिलेसम्म तपाईँहरू काठमाडौँ बस्नुहुन्छ? अब कहिले पानी पर्छ अनि कहिले भनौँ न एक हिसाबले यो चर्को दिउँसोको घाममा पनि तपाईँहरू आन्दोलन गर्नुपर्छ, मार्चमा हिँड्नुपर्छ होइन, विभिन्न ठाउँ पुग्नुपर्छ, अनि कहिलेसम्म बस्नुहुन्छ त यसरी? केही मान्छेहरू बिरामी पनि परिसकेका छन्।
हामी चाहिँ सर यो हामी चाहिँ यहाँ बसाइमा चाहिँ निकै नै अप्ठ्यारो भएको छ। यहाँ चाहिँ पानीको असुविधा, शौचालयको, खानपिनले गर्दाखेरि धेरै जस्तो पीडाहरू चाहिँ बिरामी पर्नुभएको छ। धेरै वृद्ध ज्येष्ठ नागरिक हुनुहुन्छ, आमाहरू हुनुहुन्छ, महिला दिदीहरू हुनुहुन्छ, चाहिँ स्वास्थ्यमा समस्या देखेको परेको छ। तर चाहिँ हामी हिम्मतका साथ जबसम्म यो राज्यले चाहिँ 6 बुँदे माग हाम्रो पुरा गर्दैन तबसम्म हामी चाहिँ निरन्तर आन्दोलनमा हुन्छौँ हामी।
यसपटक तपाईँहरूको माग राज्यले सम्बोधन गर्छ भन्नेमा आशावादी हुनुहुन्छ तपाईँहरू?
यो हाम्रो चाहिँ माग चाहिँ राज्यले चाहिँ जसरी भए पनि सम्बोधन गर्नै पर्छ, पीडितको पक्षमा चाहिँ न्याय दिनै पर्छ।
हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर, धन्यवाद।
दर्शक महानुभावहरू, राजनीतिक चलखेलमा यति बेला यो देशका प्रधानमन्त्रीदेखि लिएर माननीयज्यूहरू पनि व्यस्त हुनुहुन्छ। को मन्त्री बन्ने, को मन्त्रीबाट हट्ने भन्ने लगायतका विषयमा चर्चा परिचर्चा र ध्यान केन्द्रित भइरहेको अवस्था छ। तर मिटर ब्याज पीडितहरू न्यायका लागि जो सङ्घर्ष गरिरहेका छन् उनीहरूको मुद्दा ओझेलमा परेको छ, कसैले पनि चासो दिएको छैन। सोही कारण पनि यो विषयलाई हामीले कार्यक्रममा समावेश गरेका छौँ। यो विषयलाई फलोअप त पक्कै पनि गर्नेछौँ। अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। 21 वर्षका समीर लिम्बू साउदीको जेलमा छन्।
उनी कुन जेलमा छन्, कति सजाय तोकिएको छ, कति जरिवाना छ भन्ने जस्ता केही पनि सूचना नेपालमा भएकी आमासँग छैन। उनले साउदी अरबस्थित नेपाली समुदायसँग श्रम विभाग समीरलाई पठाउने मेनपावरदेखि हाम्रो कार्यालयसम्म आएर भनेकी छन्, जसरी भए पनि मेरो छोराको उद्धार गरिदिनुहोस्। जुन मेनपावर कम्पनीले समीरलाई साउदी पठाएको थियो त्यो कम्पनीले समेत यस्ता कुरामा केही गर्न नसक्ने जवाब दिएछ। अब सरकारी निकायको के कुरा गर्नु छ र? छोरा जेलमा परेपछि एक आमाको बिलौना समेटिएको यो रिपोर्ट हेर्नुहोस्।
रोजगारीका लागि साउदी अरब पुगेका 21 वर्षका छोरा समीर लिम्बू त्यहीँको जेलमा परेपछि उनको उद्धारका लागि हार गुहार गर्दै आमा पुनम रायमाझी भौतारिरहेकी छिन्। अनौपचारिक रूपमा काममा लगाएर आर्थिक लाभ लिन त्यहाँका साहुले समीरको अकमा अर्थात् आवास अनुमति पत्र नबनाइदिएपछि अहिले उनी साउदीको कानुनी उल्झनमा फँसेका छन्। अकमा नहुने व्यक्तिले साउदीमा काम गर्दा कैदसम्मको सजाय हुने नियम छ। सोही कसुरमा समीर अहिले साउदीको जेलमा परेका छन्। छोराको रिहाईको माग गर्दै आमा पुनम दौडधुप र हार गुहार गरिरहेकी छिन्।
अब अर्काको देशमा के गर्ला कसो गर्ला थाहा छैन। आउँछ जस्तो लाग्दैन अर्काको देशबाट। मेरो छोरा आउन देख्न पाए कति हुन्थ्यो भन्ने लाग्छ।
बोल्न पनि पाउनु भएको छैन, 18 दिन भइसक्यो।
18 दिन भइसक्यो, मेरो छोराले के खायो होला, के गर्दै होला, कस्तो ठाउँमा होला।
समीर साउदीमा एउटा रेस्टुरेन्टमा काम गर्थे। रेस्टुरेन्ट सञ्चालकले अकमा आइडी बनाइदिन्छु भन्दै लामो समय झुलाए। सञ्चालकले परेको सबै आफूले हेर्ने र ढुक्क भएर काम गर्नु भन्ने गर्थे। तर त्यही अकमा नभएपछि अहिले समीर कानुनी फन्दामा परेका छन्। साउले उनलाई छुटाउने प्रयास होइन, उल्टो धम्क्याउने काम गरिरहेको पुनमले जानकारी दिइन्।
कम्पनीले,
तलब दिँदैन थियो, मेरो छोरालाई धम्की मात्रै दिन्थ्यो। त्यही भएर
कम्पनीको मान्छेले।
हजुर कति ऋण गरेर खाएको थियो। उतातिर पसलमा पनि धेरै ऋण गरेर खाएको छु मम्मी भन्दै थियो। अनि त्यो मान्छेहरूलाई नै मैले पठाउँथेँ।
पुनम पनि वैदेशिक रोजगारका लागि ओमन गएकी थिइन्। बिरामी परेर एक महिना अघि मात्रै नेपाल फर्किएकी हुन्। पतिसँग सम्बन्ध विच्छेदपछि आमा र छोरासँगै थिए। केही अघि पुनम ओमान गएपछि उनैले छोराको खर्च बेहोर्दै आइन्। 19 वर्षको उमेरमा समीर पनि साउदी अरब गए, तर अहिले आफ्नै रोजगारदाताको विश्वासमा परेर कानुनी प्रक्रिया पूरा नगर्दा उनी उल्झनमा फँसेका छन्।
उसको बाबाले पनि कान्छी बुढी लिएर गयो। म 12 वर्षमा बिहे गरेको, 12 वर्षमा बिहे गरेर ऊ विदेश गएको थियो। अनि विदेश गएर ऊ चाहिँ बुढी ल्यायो। अनि छोरीले के गर्ला भनेर मैले उसलाई दुःख सुख गरेर पठाएको थिएँ। त्यही एउटा भएको छोरोले पनि कोही कहिले सुख दिएन मलाई। जहाँ गए पनि आमा म कमाएर तपाईँलाई सुखमा राख्छु नि, बाबाले त राख्नु सकेन, मैले गर्छु भनेर गएको थियो। तर उसलाई पनि थाहा भएन, साहुहरूले नै कहिल्यै पैसा दिन्थेन, सधैँ पीडा देखाउने।
साउदीमा झण्डै 3 हप्तादेखि समीर कारागारमा छन्। उनलाई कस्तो अभियोग लगाइएको हो र साउदीको कुन जेलमा राखिएको छ भन्ने सम्मको सूचना पनि पुनमलाई छैन। छोरासँग भेट्न जाने कोही इष्टमित्र आफन्त पनि उनले साउदीमा भेटेकी छैनन्। साउको विश्वासमा परेर 2 वर्षदेखि अनवरत काम गरेका समीरले यसबीचको पारिश्रमिक पनि पाएका छैनन्। गौशाला स्थित एडभान्स मेन पावर कम्पनीबाट समीर साउदी गएका थिए। श्रम स्वीकृति लिएर साउदी पुगेका समीरप्रति मेन पावर कम्पनीले पनि जिम्मेवारी नलिने भन्दै पुनमलाई फर्काइदियो। समीरसँगै साउदी पुगेका अन्य 2 जनाले पनि आफूलाई नेपाल फर्काइदिन गुहार मागेका छन्। धनकुटा घर भएका डेनी राई र बुटौल घर भएका विमल तामाङले यस्तो आग्रह गरेका हुन्। साउले अक्कमा आइडी नबनाएको र तलब पनि नदिएका कारण जुनसुकै बेला प्रहरीको फन्दामा पर्न सक्ने त्रासमा उनीहरू छन्। डेनीले हामीलाई पठाएको यो अडियो रेकर्ड सुन्नुहोस्।
हामीलाई चाँडै निकाल्नु पऱ्यो सर, अब चाँडै निक्लिनु पाए हुन्थ्यो। एउटा साथी जेलमा छ, हामी दुईजना यता बाहिर छौँ। अब हामीलाई धेरै डर छ। अब आज त्यस्तो भयो, अब त्यस्तो कुरा भएपछि झन् डर भइरहेछ।
साउदी अरबमा अकमा आइडी नदिई काममा लगाउँदा सस्तो मूल्यमा श्रम किन्न पाइने र त्यहाँको कानुनले तोकेका सुविधाहरू पनि कामदारलाई दिनु नपर्ने कारण रोजगारदाताहरूले यस्तै शैलीमा काम लिने प्रयास गर्छन्। विधि मिचेर श्रममा लगाउँदा प्रति श्रमिक वार्षिक 7-8 लाखसम्म बचत हुने बताइन्छ। अकमा आइडी नभएका कामदारहरूलाई स्वदेश फर्किन समस्या पर्दा कानुनी सहायता लिन समस्या हुने गर्छ।
दर्शकहरू, समीर लिम्बूले श्रम सम्झौता गरेको एडभान्स रिक्रुटमेन्ट सर्भिसका देवेन्द्र नेम्वाङसँग हामीले कुराकानी गरेका छौँ। हामीसँगको कुराकानीमा उनले समीरको उद्धारका लागि सहजीकरण गरिदिने कुरा समेत उल्लेख गरेका छन्। यो छोटो अडियो सुन्नुहोस्।
समीर लिम्बूको केसमा चाहिँ नि के भएको? अब तपाईँहरूको मेन पावरबाट श्रम मात्रै गरेर गएको देखिन्छ।
यस्तो हो, यो चाहिँ एउटा डेनी भन्ने पहिला हामीले पठाएको थियौँ, अनि त्यसपछि त्यो फिनिसमा आयो, त्यो पार्टीसम्मले काम पनि छोडियो। अनि फेरि पछि साहुले बोलाएछ डेनी भन्नेलाई, ल आइज भिसा पठाइदिन्छु भनेछ।
हजुर
त्यसपछि म कहाँ आयो त्यो भाइ खोज्दै खोज्दै आयो धेरै वर्षपछि।
हजुर
अनि सर मलाई भिसा पठाउँदैछ, के छ प्रावधान भन्ने आयो। कति भिसा पठाउँछ भाइ भन्यो भने तिनवटा सर भन्यो। ल त्यसो भए के हामीले मान्छे दुईवटा दिनुपर्छ कि तिम्रै मान्छे भने मेरै मान्छे छ भनौँ तिनजनाकै। त्यसो अब मैले त्यसपछि मैले डिमान्ड बनाउनु लाएँ। त्यसो भए तिनजनाको मैले यहाँबाट फर्मेटहरू सबै पठाइदिएँ होइन। उता डेनीले उता हालिदियो। त्यसपछि डिमान्ड बनेर आयो तिनवटाको। बनेर आएपछि हामीले त्यो दुई साल लगभग 2 साल भइसक्यो यो कुरा, तर 2 सालसम्म वर्ष दिएको छैन, कार्ड बनाएको छैन भन्ने सम्बन्ध। तर हामीले चाहिँ अब यहाँबाट त्यसो 2-2 वर्ष चुप लागेर बस्नु नहुन्थ्यो केटाहरू, अब दिन्छ दिन्छ भन्दै बसेछन्। अहिले बुझ्दाखेरि है अब हामीलाई थाहा हुँदैन नि त। अब हामीले पठाएको भए पनि यहाँ हामी कम्प्लेन आउँछ, कम्प्लेन आएपछि हामीले अब कम्पनी भन्ने हो, कम्पनीले भनेपछि त सुनेन भने हामीले यहाँबाट अब कसरी एम्बेसीमा रिक्वेस्ट गरेको हुन्छ कि यहाँ श्रमबाट चिठी गरेर परराष्ट्रलाई भन्दै परराष्ट्र हुँदै तपाईँको एम्बेसीले चिठी जान्छ, एम्बेसीले त एक्सन लिन्छ कम्पनीसँग।
हो हजुर।
त्यो मसँग दोहोरो कागज तपाईँको एग्रिमेन्ट नभएकोले गर्दा मैले पनि अब चिन्दिनँ।
समीरजी जुन कम्पनीमा जानु भएको छ त्यो कम्पनीमा तपाईँहरूले पहिलेदेखि नै मान्छे पठाएको होइन?
छैन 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 छैन, त्यो डेनी भन्नेले पठाएको हो मैले। र उसले चाहिँ अब त्यहाँ एउटा त्यही कम्पनी होइन अर्कै कम्पनी, अनि त्यो कम्पनीमा उसँग त्यो सरसँग चिनजान भयो होला नि कता त्यहाँ अब काम गर्दा ओर्दा साहुले कता के गरेर उसले फेरि पछि बोलायो।
त्यही कम्पनीमा?
अनि त्यसो हामीले अब यसो 2-2 वर्ष तपाईँको स्यालेरी नपाएर आइडी नपाउँदा त यहाँ मेम्बरमा आगो लगाइहाल्छ नि।
तपाईँको कम्पनीबाट त उहाँहरूले श्रम गरेर जानुभएको छ। तपाईँहरूको तर्फबाट अब नेपाली युवाहरू होइन जो अलपत्र पर्नु भएको छ, एकजना जेलमै पर्नु भएको छ, उहाँहरूलाई निकाल्नको लागि सहजीकरण गर्ने के भूमिका हुन्छ सरहरूको?
होइन, अब मैले गर्ने भनेको अब यहाँबाट मैले गर्ने भनेको कम्पनीसँग मेरो कन्ट्याक्ट भएको भए कम्पनीमा हामी यहाँबाट पेल्थ्यौँ।
हजुर
अब कम्पनीको मालिक पनि चिन्दिनँ, हाम्रो एग्रिमेन्ट भएको छैन।
हजुर
अब एग्रिमेन्ट भयो कि अब मात्र केटाहरूसँग भयो हाम्रो नि। ल अब मात्र विकल्प के हुन्छ भने विभाग जाने, विभाग मैले अब त्यहाँ निवेदन दिने, विभागले अब परराष्ट्र चिठी लेख्छ होला होइन, सिस्टम चाहिँ त्यो छ है।
हजुर।
अब परराष्ट्र मार्फत एम्बेसीले चिठी जान्छ, अनि एम्बेसीले उता एक्सन लिन्छ।
त्यति सहजीकरण गरिदिनुहुन्छ त?
त्यो अब गर्नु पऱ्यो। अब म चाहिँ भोलि इन्टरभ्यू म बिजी छु, पर्सितिर गइदिउँला नि विभागमा।
दर्शक महानुभावहरू, मेन पावरले आफ्नो तर्फबाट सहजीकरण गरिदिने बताएको छ र यो रिपोर्ट मार्फत हामी साउदी स्थित नेपाली दूतावासको पनि गम्भीर रूपमा ध्यानाकर्षण गराउन चाहन्छौँ यहीँबाट। र जति पनि नेपाली सङ्घ संस्थाहरू साउदीमा रहनुभएको छ, एनआरएनए लगायत अन्य नेपाली सङ्घ संस्थाहरू, त्यस संस्थाका पदाधिकारीहरूलाई पनि यस रिपोर्ट मार्फत ध्यानाकर्षण गराउन चाहन्छौँ, सहयोगको अपिल गर्न चाहन्छौँ। र यो रिपोर्ट हामी साउदी स्थित नेपाली दूतावासलाई पनि त्यहाँका पदाधिकारीहरूलाई पठाइदिनेछौँ र उहाँको उद्धारका लागि सहजीकरण पक्कै पनि गर्नेछौँ भन्दै यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। कुनै पनि समस्या पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98015724 24मा तपाईँले सम्पर्क गर्नुहोला र प्रत्यक्ष रूपमा भेटेर आफ्ना समस्याहरू, आफ्ना गुनासाहरू, आफ्ना पीडा, दुःख, वेदनाहरू सुनाउन चाहनुहुन्छ भने न्युज 24 को कार्यालय बालुवाटारमा रहेको छ, आउनुहोला। तपाईँका समस्या सुन्ने मात्र होइन, त्यसको समाधान खोज्ने प्रयास पनि हामी गर्नेछौँ भन्दै कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।